मेरो युट्युब च्यानलमा जोडिनुभएका दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सबैभन्दा पहिला चाहिँ हजुरहरूले यो भिडियो चाहिँ जहाँ जहाँबाट पनि हेरिरहनु भएको छ, जस्तै सिक्किम, दार्जिलिङ, आसाम, अरुणाचल प्रदेश, कलकत्तातिरबाट, त्यस्तै गरेर नेपाल पनि खोटाङतिरबाट, पोखरातिरबाट, त्यस्तै गरेर धरानतिरबाट, जहाँ जहाँबाट पनि हेर्नु भएको छ, विदेशतिर पनि जहाँबाट हेर्नु भएको छ, सर्वप्रथम मेरो तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र यो डाकिनीको तिथि परेकोले गर्दाखेरि मैले हजुरहरूको लागि डाकिनीको मन्त्र चाहिँ अलिकति जपेर चाहिँ हजुरहरूलाई र हजुरहरूको परिवारलाई चाहिँ एकदम राम्रो होस् भनेर चाहिँ अघि सधैँ नै अब ठुलो ठुलो बार्छीहरू छ भने पनि, बाधाहरू छ भने पनि हटेर जाओस् भनेर चाहिँ मैले एकछिन तपाईँहरूलाई एक मिनट चाहिँ मैले यो स्याङदोङमाको चाहिँ अघि मन्त्र जपिदिनेछु। पाल्देन दोर्जे फङमने टङ्बो सङ्गे दोङबा चिन्ने सिमे सेर टो सङ्गे दोङजेन लाम्बर दुई आका समर च स्यादर समर भे आका समर च स्यादर समर आका समर च स्यादर समर भे आका समर च स्यादर समर भे आका समर च स्यादर समर आका समर च स्यादर समर भे आका समर च स्यादर समर भे आका समर च स्यादर समर आका समर च स्यादर समर भे आका समर च स्यादर समर आका समर च स्यादर समर भे आका समर च स्यादर समर भे आका समर च स्यादर समर आका समर च स्यादर समर भे आका समर च स्यादर समर भे आका समर च स्यादर समर आका समर च स्यादर समर भे आका समर च स्यादर समर भे आका समर च स्यादर समर आका समर च स्यादर समर भे कोन छो सुङ्गे दमा द खान्डमा सङ्गे दोमा जिन खेगे रिङा देवे तुन अनि बाला तेने तज बोलो खदा जेमा नम्ब थम्बै जेबे टा नेबर जेबे गेक बदै जेबे केन दरन टमिसी बे छोरिङे बातम जे छिर दनबर जुर जिङ ठुमा बरबे छोङनाम गे टागे जमा थम्जे गे लुङा तलवे दुदुल नमजी चिगिङी सोन्टोङ खेगे रिङा देवे तुन जेमाले शिवा दा चिसा इची टुबा सङ्गा तेम्बा किब्र जो जोमै ज्याङजो टुबाला चेना नगे शिवा बदै जेमा थम्जे ङेबर शिवा जितो सुलंगिने तोरा गिजी शिवा दा मिदो नुबे गेन्दा टुबा दा थुम्रा रुजे मुसा जोमै टसी दे ज्ञान देङदरे देलेक शो। यो पाठमा चाहिँ अहिले मन्त्र जपिसकेर पछि चाहिँ के भनेको छ भन्दाखेरि हामीमा आउने, तपाईँ हामीमा आउने जुन चाहिँ नेबरजीबी ढा भनेर भनेको छ कि हामीलाई अत्याचार गर्ने शत्रुहरू भयो, त्यस्तो गरेर हामीलाई बाधा पुर्याउनेहरू गेकहरू भयो, अघि गेक भनेको अब बाधा नै भनौँ न अघि, त्योहरू चाहिँ सबै हटेर जाओस् भनेर चाहिँ भनेको अहिले मैले थपडी पनि बजाएँ अघि। यो चाहिँ सबलाई जतिजनाले पनि यो भिडियो हेर्नु भएको छ, पहिलादेखि नै जतिजनाले हेर्नु भएको छ, नयाँ नयाँ जोडिनु भएको छ अघि, सबैको चाहिँ बाधा विघ्न हटोस् भनेर चाहिँ मैले एकछिन ध्यान गरेँ। हजुरहरूले पनि यो पढ्दै गर्दाखेरि हजुरले सुन्नुभयो भने यसो स्याङदोङमालाई ध्यान गर्नुहोला। मैले यो भिडियोमा स्याङदोङमाको चाहिँ अनि यसरी फोटो पनि राखिदिनु छु, उहाँलाई ध्यान गरेर चाहिँ हजुरले अनि आफ्नो बाधा विघ्नहरू हट्यो भनेर चाहिँ सम्झिनु होला। अब यो भिडियोमा मैले के अरे योग फल बताउने हो र योग फल चाहिँ दुई दिनको योग फल बताउँछु। अनि आइतबार फागुन 11 गते र सोमबार फागुन 12 गतेको योग फल बताउँछु। हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार फागुन 11 गते फेब्रुअरी 23 तारिक टिबेटन 12 महिनाको चाहिँ अनि छेपा निसु चाङा अर्थात् 25 गते पर्यो। शनिबार पनि 25 गते परेको थियो भने आइतबार पनि 25 गते पर्यो। अघि यो टिबेटन महिनाको 25 गते चाहिँ हामीले कृष्ण पक्षको दशमी भनेर भन्छौँ। दशमी चाहिँ दुईवटा पर्यो, त्यो पनि खान्डोको तिथि, डाकिनीको तिथि भनेको नि। अघि डाकिनीको तिथि चाहिँ शनिबार पनि पर्यो, आइतबार पनि पर्यो। किन चाहिँ भन्दाखेरि टिबेटन महिनाको यो 25 गते चाहिँ दुईवटा परेको छ, अघि शनिबार पनि पर्यो, आइतबार पनि पर्यो। त्यसैले गर्दाखेरि डाकिनीको तिथि चाहिँ दुई दिन पर्नु गयो। त्यसैले गर्दाखेरि मैले हजुरहरूलाई, हजुरको अब सबै परिवारलाई चाहिँ अब ग्रहहरू त्यस्तो बाधाहरू आउनेछ भने त्योहरू हटेर जाओस् भनेर मैले डाकिनीको छोटोमा भए पनि पाठ र मन्त्र मैले यसरी पढिदिएँ। र यो दिनको चाहिँ अब योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि योग चाहिँ दुईवटा परेको रहेछ। हेर्नुहोस् त, अघि दुईवटा परेको रहेछ। 10 बजे बिहान 10 बजेसम्म चाहिँ सा मे अघि अनि माटो अग्निको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। अघि दुःख पाउने योग चाहिँ परेको रहेछ। योग हेर्दाखेरि राम्रो छैन है। यो दिनमा चाहिँ हामीले कुनै प्रकारको के अरे शुभ कार्यदेखि लिएर चाहिँ कुनै प्रकारको हामीले कार्य सुरु गर्नु लागेको कामहरूदेखि लिएर कुनै पनि कामहरू चाहिँ सकेसम्म नगरेको राम्रो, दुःख पर्छ भनेर भन्दैछ नि त। अघि दुःख उत्पन्न योग परेको रहेछ। कति बजीसम्म भन्दाखेरि बिहान 10 बजीसम्म। अब बिहान 10 बजीदेखि पछि चाहिँ के परेको रहेछ भन्दाखेरि मे छु अग्नि जल। अब यो अग्निजल भेद भएको योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। दोस्रो योग पनि राम्रो छैन रहेछ, अघि मरण योग अर्थात् मृत्यु हुने योग चाहिँ परेको रहेछ है। शोक ठोक जे भनेर भनेपछि हाम्रो प्राणहरू पनि जानु सक्छ अरे। त्यसैले गर्दाखेरि हामीले यस्तो योग परेको बेलामा चाहिँ यात्राहरू पनि सकेसम्म अलिकति नगरेको राम्रो हुन्छ, आफ्नो प्राणहरू जानु सक्छ, अघि घटनाहरू हुनसक्छ, दुर्घटना हुनसक्छ। त्यसैले गर्दाखेरि हामी जोगिनुपर्छ, हर कुरामा जोगिनुपर्छ। दुईवटा योग दुईवटा नै राम्रो छैन योग। र अर्को चाहिँ यो दिनमा स्याक न्यन भनेर परेको छ है, अर्थात् स्याक भनेको दिन, न्यन भनेको नराम्रो, नराम्रो दिन परेको रहेछ। शनिबार पनि त्यही, अब टिबेटन महिनाको अब 25 गते पर्यो भनेपछि शनिबार र आइतबार त्यो पर्यो भनेपछि अब स्याकेन त पर्ने भइगयो नि, नराम्रो दिन त पर्ने भइगयो नि है। शनिबार पनि नराम्रो दिन, आइतबार पनि नराम्रो दिन, अरिष्ट दिन। यो दिनमा चाहिँ हामीले कुनै प्रकारको कामहरू चाहिँ नगरेको राम्रो, नथालेको राम्रो है। अनि त्यसैले गर्दाखेरि यो कुराहरू हामीले एकदमै बुझ्नुपर्ने रहेछ नि त, नराम्रो दिन परेको छ। र अर्को चाहिँ न्यन भनेर परेको छ। अब शनिबार पनि परेको थियो भने आइतबार पनि परेको छ है। न्यन चाहिँ लतोनमा मिरुङ, आफन्तहरू भेटघाट गर्ने, रमाइलो गर्ने, भोजभतेर गर्ने, पार्टीहरू गर्ने, अघि पिकनिकहरू गर्ने, त्योहरू गर्नु मिरुङ हुँदैन भनेर भन्दैछ है। राम्रो छैन रहेछ नि त। त्यसरी आफन्तहरू पनि भेटघाट गरेर रमाइलो गर्नु पनि नहुने रहेछ। अनि अर्को चाहिँ बादेन। बादेन भनेको चाहिँ तपाईँको घरमा लुङदरहरू राख्नु नहुने दिन, स्याकिन पनि परेको छ, नराम्रो दिन पनि पर्यो, अनि बादेन पनि परेको रहेछ। घरमा लुङदारहरू राख्नु पनि हुँदैन। शनिबार पनि त्यो परेको थियो है, लुङदारहरू राख्नु नहुने दिन परेको थियो। र अब शनिबार चाहिँ झिनफुङ भनेर परेको थियो है, विवाहहरू गर्न नहुने भनेर परेको थियो। यहाँ चाहिँ मेहला अग्निदेव परेको रहेछ, झिनफुङ चाहिँ छैन। विवाहहरू गर्ने, मङ्गनी गर्ने त्योहरू नहुने चाहिँ छैन, तर अग्निदेव चाहिँ चलेको रहेछ यहाँनिर। शनिबार चाहिँ अग्निदेव थिएन फेरि है, अनि आइतबार चाहिँ अग्निदेव चलेको रहेछ। र यो आइतबारको दिन चाहिँ फागुन 11 गते अघि फेब्रुअरी 13 तारिकको दिनमा चाहिँ कपाल काट्नुलाई चाहिँ राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नलाई पनि राम्रो छैन। किन भन्दाखेरि चाहिँ टिबेटन महिनाको 25 गते पऱ्यो नि। अब यो दिनमा कपाल काट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि रिम होङ अरे, हामी बिरामीहरू हुन्छौँ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नु राम्रो छैन। अब यो भइहाल्यो। अनि आइतबार फागुन 11 गते फेब्रुअरी अनि 23 तारिकको योग फल। अब मैले दोस्रो योग पनि बताउनु पर्दाखेरि चाहिँ सोमबार फागुन 12 गते फेब्रुअरी 14 तारिक अनि टिबेटन महिनाको छेबा निसु चाटुक भनेर भन्छ, 26 गते भनेको अघि। अब यो दिनको चाहिँ योग फल कस्तो रहेछ र यो दिनमा अरू चाहिँ के के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ यो दिनको योग फल चाहिँ अनि छु छु जल जल अनि यसरी भेट भएको योग पर्नु गएको रहेछ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ है। अमृत योग परेको रहेछ। अमृत योग भन्ने बित्तिकै हामीले राम्रो योग भनेर बुझ्नु पर्यो नि। अमृत जोग भन्छ, योगलाई त जोग पनि भनेर भन्छ नि त हामीले अघि। अमृत जोग चाहिँ परेको रहेछ। अनि अब यो दिनमा चाहिँ सेतो फेल अरे अघि आयु बलहरू वृद्धि हुने योग चाहिँ परेको रहेछ। यो दिनमा चाहिँ हामीले चाहिँ विशेष गरेर आयु सम्बन्धित पूजाहरू गऱ्यो भने है, अनि हाम्रो आयु वृद्धि भएर जाने, बल वृद्धि भएर जाने है, शक्ति भन्छ नि हामीले होइन, आफ्नो अब एउटा शक्ति हुन्छ नि त अघि, त्यो पनि वृद्धि भएर जाने हो, त्यस्तो योग चाहिँ परेको रहेछ, राम्रो योग परेको छ। र यो दिनमा चाहिँ हामीले के अरे यो सोमबार त कुनै वर्गको पनि नराम्रो बार परेको हुँदैन, आइतबार पनि नराम्रो बार परेको हुँदैन कुनै वर्गको पनि। अघि आइतबार र सोमबार चाहिँ अब सबको राम्रो बार, नराम्रो बार कसैको पनि परेको हुँदैन। योग पनि राम्रो रहेछ, अमृत योग परेको रहेछ। र यो दिन पारेर चाहिँ हामीले चाहिँ कुनै पनि कामहरू सुरु गर्नुको लागि पनि राम्रो, शुभ कार्यहरू गर्दाखेरि पनि राम्रो, जस्तै विवाहहरू भयो है, अनि के अरे नराम्रो छेवरहरू गर्नुको लागि पनि राम्रो छ। छेवरहरू गर्छ नि त हामीले अघि, छेवर गर्नु कपाल काट्नुको लागि पनि राम्रो छ। भात खुवाइहरू भन्छ हामीले, त्योहरू गर्नुको लागि पनि राम्रो छ। गुनिउँ चोलोहरू त्योहरू गर्नुको लागि राम्रो छ। यिनीहरू शुभ कार्य मान्छ नि त हामीले अघि, त्योहरू गर्नुको लागि राम्रो छ। कुनै पनि त्यस्तो नराम्रो परेको छैन। घरमा पूजाआजा गर्ने साङसर्गमदेखि लिएर अघि सबै गर्नुको लागि राम्रो छ। र अर्को चाहिँ यहाँनिर के परेको छ भन्दाखेरि खार भनेर परेको रहेछ। अर्थात् यो दिनमा चाहिँ घर बनाउनु सुरु गर्नु नहुने दिन चाहिँ परेको छ। यो दिनमा चाहिँ हामीले घरको जगहरू हाल्नु भएन, त्यो चाहिँ परेको रहेछ। अनि हामीले यो दिनमा चाहिँ घर रिपेयरिङ गर्नु पनि मिल्दैन, कोठाहरू सर्ने अथवा हामीले चाहिँ अनि घर बनाइसकेर गृह प्रवेश भन्छ नि, त्यो पनि गर्नु नहुने दिन चाहिँ परेको रहेछ। यो दिनमा त्यो गरी पठायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गृह प्रवेश होस्, हामीले कोठा सरेको होस् अघि, अनि त्यो गरी पठायो भने चाहिँ हामीलाई एकदमै अब पीडा भइरहने त्यो घरबाट, त्यो कोठाबाट चाहिँ के न के नपुगेको जस्तो हुने, त्यो घरमा चाहिँ हामीलाई सह बिल्कुलै नहुने, नराम्रो हुने भनौँ न, हो त्यस्तो चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ हामीले घर बनाउनु सुरु गर्नु भएन, गृह प्रवेश कोठाहरू सर्नु भएन। मैले अस्ति पनि भनिसकेँ, दुईचोटि भनिसक्यो, अब फेरि एकचोटि भन्छु। यो जुन चाहिँ सोमबार 12 गते चाहिँ अनि मैले चाहिँ अनि यसो चाहिँ हेरेर चाहिँ सालाङ गर्नुको लागि भूमि पूजा भन्छ नि अघि, त्यो गर्नुको लागि भनेको थियो। यो चाहिँ हजुरले सुन्नुहोस् कि सिन्धुपाल्चोकबाट आउनु भएको मोक्तानहरू हुनुहुँदो रहेछ। अनि हजुरहरू चाहिँ अब संस्थामा आउनु भएर चाहिँ यसो हेराउनु भएको थियो। मैले चाहिँ यो सोमबारको दिन भनेर भनेको थिएँ, तर यो दिन चाहिँ घरको जगहरू हाल्नु चाहिँ हुँदैन। भूमि पूजा गर्नुको लागि त्यति फरक नपर्ला, तर घरको जगहरू हाल्ने कामहरू हुन्छ नि त्यो हुँदैन। त्यसैले गर्दाखेरि मैले 14 गते गर्नुहोस् भनेर भनेको छु अघि। हजुरहरूले भिडियो हेर्नु भएको छ भने चाहिँ हजुरले 14 गते हो भनेर चाहिँ बुझ्नुपर्छ। मैले पहिला पनि भनेको दुईचोटि भनिसकेँ, योसँग तिनचोटि भइसक्यो है। हजुरले पनि अब बुझ्नुपर्छ यो कुरा। र अर्को चाहिँ यो दिनमा छुसा अर्थात् लामो यात्राहरू गर्नु नहुने दिन परेको रहेछ। लामो यात्राहरू यो दिनमा गऱ्यो भने हामीलाई ठुलो अब त्यस्तो अब दुर्घटनाहरू हुनसक्छ। त्यसैले गर्दाखेरि अनि लामो यात्राहरू नगर्नु। अनि के अरे घर बनाउने काम गर्नु भएन, घर कोठाहरू सर्नु भएन, अनि लामो यात्रा गर्नु भएन यो दिनमा। अरू चाहिँ सबै राम्रो छ, लेनदेनको कामदेखि लिएर अनि हामीले किनबेचको कामदेखि लिएर सबै गर्नुको लागि राम्रो छ। अनि यो दिनमा कपाल काट्नु कस्तो छ त भन्दाखेरि कपाल काट्नु पनि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको छेबा निसु चाटुक भनेर भन्छ है। निसु चाटुक भनेको चाहिँ अनि 26 गते भनेको नि है, छेबा निसु चाटुक 26 गते। यो टिबेटन महिनाको 26 गते चाहिँ कपालहरू काट्यो भने चाहिँ ताक्तुकी अरे, सधैँ नै हामीलाई आनन्दै आनन्द, सुखै सुख हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपालहरू काट्नुको लागि राम्रो छ। छेवर गर्नुको लागि पनि राम्रो भयो नि सोमबार अघि, सोमबार 12 गते फेब्रुअरी 24 तारिकको दिनमा छेवर गर्नु किन राम्रो भन्दाखेरि चाहिँ योग पनि राम्रो परेको छ भने कपाल काट्नु पनि राम्रो परेको छ। त्यसैले गर्दाखेरि छेवर गर्नुको लागि राम्रो छ भनेको मैले। र यो मैले जुन चाहिँ यो भिडियोमा छ, यो भिडियोमा चाहिँ मैले एक दुईवटा क्वेसन चाहिँ भनिदिनु पर्यो भनेर नि। अनि यहाँनिर एकजनाले क्वेसन गर्नुभएको छ, लामाला अनि तपाईँ कहाँको हुनुहुन्छ, म नयाँ हुँ तपाईँको युट्युबमा भनेर चाहिँ भन्नुभएको रहेछ। अब म नेपाली, म तामाङ, अब नेपालकै हो भने कहाँको हुनु है, म जोरपाटीमा छु अहिले काठमाडौँमा। हजुरहरूलाई यसरी बुझाउनु पर्यो। अनि अर्को क्वेसन चाहिँ यहाँनिर इन्द्रमान तामाङ भनेर चाहिँ हुनुहुँदो रहेछ। गुरु 14 गते घोडा लोको नराम्रो दिन रहेछ, तर रुम सर्न मिल्छ कि मिल्दैन होला भनेर चाहिँ भन्नुभएको छ है। मिलेन भने चाहिँ 12 गते अथवा 16 गते कुन चाहिँ दिनमा सर्दा राम्रो हुन्छ भनेर चाहिँ हजुरको क्वेसन रहेछ अघि। अब यो चाहिँ यस्तो हो नि त, 14 गते शिवरात्रि पनि पर्यो अघि, 14 गते योग पनि राम्रो छ, त्यस्तो कुनै नराम्रोहरू कुनै छैन, राम्रो छ अघि। तर तपाईँको घातक बारो हो भने त्यो दिनमा त किन सर्नु पर्यो त है, त्यो दिनमा नसरेको राम्रो हो नि त। आफ्नो घातक बारहरूलाई हामीले बार्नु सक्नुपर्छ। र 12 गते चाहिँ मैले अघि पनि भनिहालेँ, 12 गते चाहिँ घर कोठाहरू सर्नु नहुने दिन छ। यताउता गरेर तपाईँले 16 गते अघि अनि 16 गते सर्नु भयो भने चाहिँ तपाईँलाई योग पनि राम्रो छ। शनिबार परेको छ नि 16 गते अघि, 16 गते सर्नुहोस्।
यो चाहिँ हामीले बुझ्नु पर्यो नि, सबले बुझ्नुपर्छ कि आफ्नो नराम्रो दिनमा चाहिँ कोठाहरू सर्नुहुन्छ कि हुँदैन भनेर क्वेसन रहेछ नि त। यो सबैजनाले बुझ्नुपर्छ है। त्यसैले गर्दाखेरि मैले यहाँ अनि क्वेसनको आन्सर दिएको हो कि, अनि तपाईँहरूले त्यो बुझ्नुपर्छ। आफ्नो घातक बारमा चाहिँ हामीले कोठाहरू पनि नसरौँ, केही पनि नगरौँ है, त्यो चाहिँ हामीले बुझ्नु पर्यो। अर्को चाहिँ यहाँनिर अम्बर घिसिङ भनेर चाहिँ हुनुहुँदो रहेछ। अब हामीले टिबेटनको 12 महिनाबाट हेर्ने हो कि अस्ति फेरेको सोनाम लोसार अनि पहिलो खेलबाट हेर्ने गुरुजी, बुझ्नु गाह्रो भयो हो भनेर चाहिँ भन्नुभएको छ। यो त तपाईँको विचार हो नि, तपाईँले अब आफ्नो आफ्नो विचार हुँदो रहेछ। मेरो आफ्नो विचार छ है, हजुरहरूको आफ्नो विचार हुनसक्छ। मैले यो बाटो चाहिँ हेर्नु भनेर भन्नु म कोही पनि होइन, म त्यस्तो विद्वान कोही होइन, म सानो तिनो हजुरहरूलाई म युट्युबर भनेर बुझ्नुहोस्। अब एउटा अनि तपाईँले अलिकति मलाई अब लोपेन भनेर बुझ्नु सक्नुहुन्छ। त्यो बाहेक मैले हजुरहरूलाई एकदम कन्फर्मसँगले यो मान्नुहोस् भनेर भन्नु सक्दिनँ, यो भिडियोमा चाहिँ म भन्नु सक्दिनँ। र म तपाईँहरूलाई के भन्छु भन्दाखेरि हजुरहरू कन्फ्युज हुनुभयो भने चाहिँ, बुझ्न गाह्रो भयो भने चाहिँ हजुरहरूले अलिकति अध्ययन पनि गर्नुपर्छ। अध्ययनहरू गर्नुभयो भने राम्रो हो है। हुनु चाहिँ अब पहिला पहिला चाहिँ हामीलाई त्यसरी यो चिज सम्बन्धी सिकाउने कोही पनि थिएन है, कोही पनि थिएन भनेर थिएन भन्नु मिल्दैन, कम्ती मात्रामा थियो। अहिले चाहिँ धेरै मात्रामा छ। अहिले तपाईँलाई नेपालीमा सिकाउनेहरू पनि हुनुहुन्छ। उदाहरणको लागि हाम्रो धरानबाट राजेन्द्र स्याङ्बोज्यू हुनुहुन्छ अघि, उहाँ एउटा चिपा लामा हुनुहुन्छ। उहाँले नेपालीमा एकदम राम्रोसँगले धेरै लामाहरूलाई सिकाइसक्नु भयो अहिले। हजुरहरूले पनि उहाँले क्लास गराउनु भएको बेलामा उहाँले 10 दिन अब 25 दिन कतिको क्लास लिनु हुँदो रहेछ अघि, त्यतिखेर हजुरहरूले सिक्नु सक्नुहुन्छ नि। यो कुराहरू हामीले सिकेन भने अघि हामीले ज्ञान पाउँदैन, हामीले बुझ्दैन। हामीले यतिको बताउँदाखेरि त अब मान्नुपर्छ भन्ने त होइन नि त, आफ्नो इच्छा हो नि त। तपाईँले जुन चाहिँ मान्छ त्यो हिसाबले जाने। तर पनि हामीले अध्ययनहरू गरेको छ भने एकदम राम्रो हुन्छ, बुझ्नुको लागि सजिलो भयो नि त। त्यसैले गर्दाखेरि हजुरहरूलाई जसलाई पनि कन्फ्युज छ यो विषय लिएर चाहिँ है, हामीले सोनाम लोसर भन्छ, ग्याल्बो लोसर भन्छ, अनि अस्ति अब तला लोसर पनि भन्छ अघि, यो कुराहरूलाई बुझ्न चाहनुहुन्छ भने हजुरहरूले एकदमै है अध्ययन चाहिँ गर्नुपर्छ। कुनै गुरुबाट अध्ययन गर्नुभयो भने राम्रो हुन्छ, नत्र भए हामीले बोलेर मात्र त केही हुँदैन नि। यो भिडियोमा मैले तपाईँहरूलाई सोनाम लोसारबाट भन्यो भने यो भिडियो त गुरुङले पनि हेर्नुहुन्छ, शेर्पाहरूले पनि हेर्नुहुन्छ है, अरू जातिहरूले पनि हेर्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि मैले चाहिँ यो बाटो चाहिँ हेर्नु भनेर म भन्दिनँ, तपाईँहरूको आफ्नो इच्छा हो। तपाईँहरूले कुन चाहिँ लोसर मान्नुहुन्छ, लोसरमा पनि विवाद हुने रहेछ नि त, अहिले त धेरै विवाद हुँदो रहेछ है। के रहेछ भन्दाखेरि अस्ति सोनाम लोसार मनायो। अब विशेष गरेर सोनाम लोसार चाहिँ हामी तामाङ जातिले मनाउँछ र अब सोनाम लोसारको बेलामा चाहिँ हाम्रो लामा गुरुहरूले चाहिँ अनि यसो एकजनाले चाहिँ फेसबुकमा हाल्नु भएछ र एकजनाले चाहिँ भिडियोमा अलिकति के भनेर हाल्नुभयो होला। अनि हाम्रै तामाङ जातिले चाहिँ फेरि कमेन्टमा चाहिँ अलिकति विरोध गरेर पठाउनु भएको जस्तो कुराहरू लेख्नु भएको रहेछ अघि, ग्याल्बो लोसर हो सोनाम लोसर होइन भन्ने कुराहरू। हाम्रो तामाङहरू पनि त्यस्तो छ नि त। अब कसैले अब सोनाम लोसर मनाउँछ, कसैले ग्याल्बो लोसरबाट मनाउँछ, त्यो आफ्नै इच्छा हो। आफूले अध्ययन गर्नुहोस्, जुन चाहिँ बुझ्छ, जुन चाहिँ आफूलाई दिमागमा पस्छ अघि, जुन चाहिँ आफूलाई सही लाग्छ त्यही मनाउनुहोस्, भइगयो नि त है। मलाई चाहिँ त्यस्तो लाग्छ। अब तपाईँहरूले पनि यसो अध्ययन गर्नुहोस्, त्यो नै राम्रो हो। र अर्को चाहिँ नामगेल शेर्पा, सन्तानको लागि पनि हेरिदिनु न, लुक्लो खिलो लाङ्लो छ, अब कुन लोको हुँदा राम्रो हुन्छ भनेर भन्नुभएको छ कि। अब तपाईँहरूलाई भनिदिनु पर्दाखेरि अब लुक्लो र खिलोलाई चाहिँ त्यस्तो ठुलो ग्रह छैन है त, ठुलो ग्रहहरू छैन है। जस्तै अब लोको ग्रह धुन्सुर अनि थुन्सुम सिसे यिनीहरू छैन। तर अब यो जुन चाहिँ के अरे आयुमा, स्वास्थ्यमा अनि अधिकार पावर, भाग्य सातहरूमा अब त्यस्तो अलिअलि के अरे नराम्रो हुनसक्छ त्यो चाहिँ अघि। त्यसको लागि चाहिँ तपाईँले लुक्लो खिलो लाङ्लो भन्नुभयो नि होइन, लाङ्लोलाई चाहिँ छ है फेरि है, लाङ्लोलाई चाहिँ अब थुन्सुमको ग्रह छ, अनि यहाँ चाहिँ लुक्लो र खिलोलाई चाहिँ छैन भनेको ठुलो ग्रह चाहिँ छैन भन्ने कुरा मेरो चाहिँ।
त्यो चाहिँ हो। अनि त्यो चाहिँ तपाईँहरूले अब लुक्लो खिलोको लागि पनि जुन चाहिँ अब जन्ममिति छ त्यो जन्ममितिबाट चाहिँ हेर्नुपर्छ, नत्र भए लुक्लो र खिलो त अब तपाईँको के अरे 12 वर्ष नपुग्दै गर्दाखेरि पनि छ, 12 वर्ष माथि पुग्दै गरेको पनि छ, 25 वर्ष माथि पुग्दै गरेको पनि छ, त्यो त अब फेरि फेरि आउने हो नि त है, त्यस्तो छ। त्यसैले गर्दाखेरि अनि लाङ्लोलाई चाहिँ छ भनौँ न। अर्को चाहिँ सिक्किमबाट हुँदो रहेछ। लुङदर उठाउनु हुन्छ कि हुँदैन गुरु भनेर भन्नुभएको छ कि लुङदरहरू उठाउनुहुन्छ, आफ्नो घातक बार नपार्नुहोस्, नराम्रो दिन नपार्नुहोस्, कालो दिन नपार्नुहोस् कि त्यस्तो अब सहा जाने दिनहरू नपार्नुहोस्, योग राम्रो पारेर आफ्नो सकेसम्म चाहिँ आफ्नो राम्रो दिन पार्नुहोस्। आफ्नो राम्रो दिन नपरे तापनि आफ्नो घातक दिन नपार्नुहोस् अघि, त्यसरी चाहिँ हजुरहरूले लुङदरहरू लाउन सक्नुहुन्छ। अनि अन्तिम क्वेसन चाहिँ यहाँनिर निर्जला लामा भनेर हुनुहुँदो रहेछ। के अरे 49 भारदो गर्नु मिल्छ कि मिल्दैन मङ्गलबार 20 गते भनेर चाहिँ भन्नुभएको रहेछ अघि। अनि फागुनको 20 गते, अनि के अरे अब 49मा चाहिँ भारदो गराउनु हुने भन्ने कुरा रहेछ तपाईँको अघि। 49मा अब यो मङ्गलबार 20 गते परेको छ है, 20 गते चाहिँ मङ्गलबार परेको छ। यो दिनमा चाहिँ राम्रो छ के अरे मृतकहरूको लागि। त्यसरी अब मुवा मलामहरू, भारदो मलामहरू, त्यो अब घेवाहरू गर्न नहुने दिन त्यस्तो परेको छैन, गर्नु सक्नुहुन्छ। यो भिडियोमा मैले यति मात्रै लिएर आएँ। अनि भिडियोलाई अब मेन पोइन्ट चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि योग फल कस्तो रहेछ, यो दिनमा कस्तो रहेछ भनेर हजुरहरूले बुझ्नुहोस्। अनि यहाँनिर कतिवटा क्वेसनको चाहिँ एकदम हामीलाई इम्पोर्टेन्ट कुराहरू पनि छ कि त्योहरू पनि हामीले हेर्नै पर्छ। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। मैले मेरो नम्बर चाहिँ सुरुमा स्क्रिनमा दिनेछु, हजुरहरूलाई अब यसो बुट्टीहरू चाहियो भने कन्ट्याक्ट गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टसी छेपेल बिदा चाहे। हस् त धन्यवाद,